जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम्। आदरणीय भक्त सज्जन महानुभाव, दर्शक महानुभावहरू, यहाँहरूलाई आज हामी डोटी जिल्लाको जोरायल गाउँपालिकामा भगवान श्रीकृष्णचन्द्र महाप्रभुको पादचिन्ह प्राप्त भएको स्थानमा लिएर जाँदैछौँ। आउनुहोस् आदरणीय महानुभाव, हामी सँगसँगै हजुरहरू पनि जोरायलतर्फ प्रस्थान गरौँ। आदरणीय दर्शकवृन्द, हामीले केही दिन अगाडि यहाँहरूलाई भगवान सर्वान्तर्यामी श्रीकृष्ण महाप्रभुको पादचिन्ह पाउ प्राप्त भएको स्थानका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। टेलिभिजनका माध्यमद्वारा, हाम्रो युट्युब च्यानलका माध्यमद्वारा र फेसबुक पेजका माध्यमद्वारा। आज हामी यस क्षेत्र वरपर रहेका अन्य पुरातात्विक, धार्मिक एवं ऐतिहासिक क्षेत्रहरूको पूज्यपाद जगद्गुरु महाराजश्रीले अनुसन्धानात्मक भ्रमण गरिबक्सनु भएको छ, सो दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जगद्गुरु महाराजश्रीका माध्यमद्वारा हामीले हाम्रै राष्ट्रको सुदूरपश्चिम क्षेत्रमा अर्को एउटा ऐतिहासिक तीर्थस्थल प्राप्त गरेका छौँ, जुन स्थानका वरपर विभिन्न महाभारतकालीन आकृतिहरू प्राप्त भएका छन्। आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराइरहेकै छौँ। आउनुहोस् अझ विस्तारपूर्वक यसै क्षेत्रका गाउँपालिका अध्यक्षज्यू आफ्ना धारणाहरू राख्दै हुनुहुन्छ। अब उहाँबाट केही कुराहरू हामी सुन्दैछौँ।
द्वापर युगमा कृष्ण भगवान पनि यहाँ हुनुहुन्थ्यो। किन भन्दाखेरि उहाँ चाहिँ नि वनवास गएको बेलामा यहाँ हुनुहुन्थ्यो र यहाँ पाँच पाण्डवहरू पनि यहाँ हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ यहाँ जरासन्ध भन्ने राक्षस थियो र त्यो जरासन्ध राक्षस भएको बेलामा भीमले आफ्नो पावर देखाउनुलाई, आफ्नो शक्ति परीक्षण गर्नुको लागि ल भनेर यो ढुङ्गा जो यहाँ छ उहाँलाई चाहिँ तरवार एकै पटकमा यो दुई टुक्रा गरेको यो चाहिँ शिला हो। र यो चाहिँ नि जोराइल भनेको पाँच पाण्डवहरू आएको यसमा चाहिँ प्रमाण पुष्टि हुने ठाउँमा यो ढुङ्गाले पुष्टि गर्छ।
द्वापर युगमा यो भीमसेन पाण्डवहरू सबै भाइ यहाँ आउँदाखेरि अब यो जरासन्ध राक्षस, यो पहिला जोरायल पानीको तलाउ थियो, त्यो पानीको तलाउभित्र लुकेको थियो
त्यहाँ देखेको थिएँ। आमा माताको मन्दिर बनाउनु भएको छ नि त्यहाँ पनि गइराखेको थिएँ म गइरहन्थेँ, मेरो घर उत्तरी हो।
र त्यसपछि पाँच भाइ पाण्डव आएर
पत्रीमा पनि धेरैचोटि भेट भयो नि धेरै आउँदाखेरि।
हाम्रो
अरू यहाँका देवताहरू सबलाई जम्मा गरेर यो राक्षसलाई मार्नुपर्छ तर यो ठाउँमा बस्ती बिसाउनुपर्छ भन्ने बाचाका साथमा तलाउको अब यो कसरी यसलाई तलाउलाई फोडेर राक्षसको अरू पत्ता लगाउने भन्दाखेरि पिनाकेश्वरले अरू त मलेवाको त्यो कोट छ त्यहाँनिर बाण हानेर तलाउ फोडेर यो पानी सुक्यो।
अनि कहिले यहाँ कहिले आउनुभयो? समितिमा कहिले आउनुभयो त? कहिले आउनुभयो?
पानी सुकेपछि अरू यहाँ राक्षस देखियो। राक्षस देखिएपछि अब राक्षस छ यहाँ के गर्ने भनेर शिवजीलाई कैलाशमा आह्वान गरे। आह्वान गरिसकेपछि कैलाशले सक्नुहुन्छ भने त्यसलाई खतम गर भन्दाखेरि यो भीमसेन यो पत्थर जो छ यसमा तागतको परिचय गराउँदाखेरि यो हानेर काटेको यो पत्थर हो। त्यसपछि यसको बीचमा के भयो भनेपछि यो जोरालको विषयमा अब यो दिवालीको दिनमा रातमा यहाँ मेला लाग्छ। अब यहाँको सबै जोराइलको 20-25वटा देवताहरू आएर यहाँ सबै पाण्डवहरूको बीचमा खुसियाली मनाए।
खुसियाली मनाउँदाखेरि के भने भनेपछि अरू यहाँ यो लाई शिव कैलाशमा शिवजीलाई सोधे, गडाम जब भीम मर्यो त्यो राक्षस आवाज आयो। आवाज आइसकेपछि के भयो त, तिमीहरूले नसकेपछि मैले आउनुपर्छ भनेर आवाज गर्दाखेरि भो भो शिवजी तपाईँले आउनु पर्दैन, हामीले जरासन्धलाई खतम गरिसके, आउनु पर्दैन भन्ने उहाँबाट भइसकेपछि यी देवताहरू खुसियाली मनाए। दाहिने दबाउ बजाएर त्यो सिलिङबाग भन्नेमा खुसियाली मनाए त्यो राक्षस मरेको छातीमा। अब त्यसको किंवदन्ती के छ भने चनकट्टेसम्म उसको चन्नी थियो राक्षसको, ढन्कट्टेसम्म उसको यसो तल्लो आङ पुगेको थियो, गोल्ला भन्ने ठाउँसम्म उसको गोडा पुगेका थिए। छातीमा भुस्सी खेल्यो, भुस्सीको र भो भो शिवजी तपाईँले आउनु पर्दैन, जरासन्धलाई हामीले खतम गरिसके भनेको हुनाले त्यसको नाउँ अब भो भो शिवजी आउनु पर्दैन भनेकोमा अहिलेको चलनमा भोस्सी रे भोस्सी, भोस्सी रे भोस्सी भनेर लट्ठी काटेर लट्ठीको त्यो लिएर सबै यहाँका जनताहरू खुसियाली मनाएको किंवदन्ती छ।
ल भान्जा, ल हाल्न फेसबुकमा।
सम्पूर्ण भक्तजनहरूमा धेरै धेरै शुभकामना, शुभभावना, शुभ आशीर्वाद प्रकट गरेँ। परम सौभाग्यको विषय हो। अहिले हाम्रो यात्रा सुदूरपश्चिमको डोटी जिल्लाको दक्षिण भेल्ट, यो चाहिँ कैलाली जिल्लाको उत्तर, डोटीको दक्षिणमा र अत्यन्तै अद्भुत सुन्दर, सानो तर सुन्दर, अत्यन्तै रमणीय र जोरायल भन्ने उपत्यका रहेको छ। चारैतिर पहाडै पहाड छन्, बिचमा कर्मफला नाम रहेको दिव्य नदी, उताबाट घन्टेश्वरबाट आएको नदी, यताबाट यो पहाडबाट उत्पत्ति भएर बहेकी कलकल निनाद गर्दै बहेकी दिव्य नदीहरूको भूक्षेत्रमा, भूखण्डमा साह्रै सुन्दर, साह्रै दिव्य, जीवनमा एकपल्ट हेर्नै पर्ने, पुग्नै पर्ने असाध्यै सुन्दर, सानो सुन्दर रमणीय उपत्यका रहेछ, जसलाई जोरालको बासमती भनेपछि सुदूरपश्चिममा असाध्यै प्रसिद्ध। मैले कहाँ सुने के भने पहिल्यै गएर पैसा बुझाउनेलाई है, तपाईँले तपाईँको जमिनको बासमती मलाई दिनुपर्छ भनेर यो भेटका यो सुदूरपश्चिमका क्षेत्रका ठुला ठुला सहरका धनी धनाढ्य सम्पन्न व्यक्तिहरू यहाँ आएर पहिल्यै पैसा बुझाउँछ। झापातिर चाहिँ सुपारीको लागि 6 महिना पहिल्यै पैसा बुझाउँथ्यो, ल तपाईँको सुपारी चाहिँ मैले लिएँ भनेर। त्यस्तै गरी यहाँको बासमती त्यसरी लिने चलन पनि सुन्न पाइएँ हाम्रो मेयर साहेबहरू सबैबाट। र यही क्रममा चाहिँ सुदूरपश्चिमको यो डोटी जिल्लामा 5500 वर्ष पूर्व भगवान श्रीकृष्णले जरासन्ध भीमले ती च्यातेर फ्यालिएको जरासन्धको सही हेर्नका लागि उत्साहित भगवान श्रीकृष्ण पाण्डवहरूसँग यहाँ आउनुभएको प्रसङ्ग छ। त्यही प्रसङ्गमा भगवान श्रीकृष्णको पाउ अनुसन्धान गर्ने क्रममा गत चैत वैशाखमा महिनामा चाहिँ भगवानको पाउ भेटिएको थियो। अब यसलाई के गर्ने होला भन्ने चाहिँ मनमा चिन्ता लिइरहेको बेला यसलाई सानो भए पनि मन्दिर निर्माण गरौँ भन्ने सिलसिलामा हामी आइपुग्यौँ। आउँदाखेरि यहाँको चाहिँ मेयर साहेबसँग भेट भयो। अत्यन्त उदार मना, पवित्र दिलका धनी, विकासप्रेमी व्यक्तित्वसँग भेट भयो र उहाँले चाहिँ महाराज यो क्षेत्रको अवलोकन गर्नै पर्छ, जगतुलले गर्दैपछि कमसेकम राष्ट्रस्तरमा यसको महत्त्व प्रचार हुन्छ भनेर मलाई बडो प्रेमले यो ठाउँमा ल्याउनु भयो। आज हामी यहाँ आइपुग्यौँ। यो जोरायल उपत्यकाभित्र चाहिँ उत्तरपट्टिको साइडमा एउटा अद्भुत शिला देखियो। यहाँ लेखेको छ, द्वापर युगमा पाण्डवका 5 भाइ मध्ये भीमले डोटीको जोरालमा आफ्नो तरबारले छेदन गरेको शिला भनेर लेखिएको छ। ल हेर्नु, र यो च्याट्टैलाई हेर्नु, यो त्यस्तो अद्भुत शिला छ, यहाँ यस्तो काटिएको छ जाँतो जस्तो। यो चाहिँ काल्पनिक या चाहिँ कसैले बनायो भन्ने ठाउँै छैन, कसैको पनि तागत छैन। राजा महाराजा बडे पराक्रमी 101 योद्धाहरूले पनि यो काट्न सक्दैन। यस्तो छट्टै हेर्नु, आलु काटे जस्तो च्याट्टै यहाँ काटेको छ, यस्तो मिलेको छ, यहाँ यस्तो मिलेको छ। यस्तो अद्भुत शिला सायद नेपालमै काहीँ छैन। मैले पटक पटक भन्ने गरेको जो पाँच पाण्डवहरू उत्तराखण्डको बाटो भएर महाभारत पहाड श्रृङ्खला हुँदै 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 पूर्वको विराटनगर, मोरङको विराटनगरमा बसेर गुप्तवास बसे 1 वर्ष भन्ने र भनेको जो छु त्यो यथार्थ सत्य हो। ठाउँ ठाउँ भीम सम्बन्धी क्षेत्रहरू छन्। अहिले चाहिँ डोटीको जोरालमा भीम सम्बन्धी क्षेत्र भयो, यता दैलेखतिर भीमशिलाहरू छन्, के अरे यो चाहिँ जुम्ला जिल्लामा चाहिँ पाण्डव बसेको गुफै छ। त्यसै गरेर चाहिँ यो चाहिँ तनहुँमा भीमान छ, त्यसै गरेर सिन्धुलीमा भीमान छ, त्यसै गरेर बराक क्षेत्रमा भीमशिला छ। र यो पूर्व पश्चिम उत्तर दक्षिण सर्वत्र मेचीदेखि महाकालीसम्म भीमसँग सम्बन्धित क्षेत्र भएकोले महाभारतकालीन क्षेत्र यही हो भन्नमा कुनै विमति रहेन। त्यसमा पनि जोरालमा यो ढुङ्गो देखेपछि त मलाई अद्भुतै लाग्यो र यो सारा 3 करोड नेपालीले आएर एकपल्ट हेर्नुपर्ने, देख्नुपर्ने जोराल नेपालको सम्पत्ति हो, राष्ट्र धरोहर हो। यो अत्यन्तै सुन्दर सुदूरपश्चिमको उपत्यका हो र सबै भक्तलाई मैले आग्रह गरेँ यो दिव्य डोटीको जोराल नगरपालिकाको यो पवित्र क्षेत्रमा तपाईँहरूको आगमन होस् र एकपल्ट यो दिव्य अद्भुत भीमजीको प्रत्यक्ष पराक्रमको अवलोकन गर्नुहोला। यही हार्दिक हार्दिक निवेदन गरेँ।
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। सीता बुद्ध मुक्ति व्यास हिन्दूको निशान यो, सीता बुद्ध मुक्ति व्यास हिन्दूको निशान यो, देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो, देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, हरि भक्ति सन्तसँग स्वर्ग भन्दा उत्तम, हरि भक्ति सन्तसँग स्वर्ग भन्दा उत्तम। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। कोशीको का गण्डकी हजार तीर्थ की धनी, कोशीको का गण्डकी हजार तीर्थ की धनी, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान।
ओम से विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अथापि ते नाथ पदाम्बुजद्वय प्रसादलेशानुगृहीत एव हि जानाति तत्त्वं भगवन् महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। श्रीहरि रक्षतु राष्ट्रम्। सम्पूर्ण दर्शक महानुभाव, धर्मप्राण देशभक्त, राष्ट्रभक्त, यो धरतीलाई माया गर्ने तमाम नेपालीहरू मेचीदेखि महाकालीसम्म, झापाको अर्जुनधारादेखि लिएर कञ्चनपुरको ब्रह्मदेवसम्मका भक्तहरू, दाचुलाको मल्लिकार्जुनदेखि लिएर ताप्लेजुङको पाथीभरासम्म, हिमालयको मुक्तिनाथदेखि लिएर मिथिलाको जनकपुरसम्म तमाम क्षेत्रमा भरिएर रहनुभएका राष्ट्रभक्त देशप्रेमी नेपालीहरूलाई आज एउटा विशेष गौरवको विषय मैले निवेदन गर्न पाउँदा अत्यन्तै हर्षको अनुभूति भएको छ। आँखा रसिला भएका छन्, भाव विह्वल भइएको छ, आङ जिरिङ्ग भएको छ। नेपालको इतिहासमा एउटा अद्भुत विषय हामीले प्राप्त गरेका छौँ। श्रीमद् स्कन्द महापुराणको मानस खण्डमा सुदूर पश्चिम नेपालका तमाम महाकाली, सेती, भेरी, कर्णाली, मानस सरोवरदेखि लिएर घोडाघोडी ताल, कैलाली, सैया तीर्थसम्मको तमाम तीर्थको व्याख्या गर्ने मानस खण्डको 157 अध्यायमा एउटा सुन्दर प्रसङ्ग आयो। जब जरासन्धको र भीमको घमासान युद्ध भयो, त्यो युद्ध हुँदै थियो। अन्तिममा जब भीमले जरासन्धको एउटा गोडालाई टेक्नुभयो र अर्को हातले चाहिँ टाङमा नै यो गोडो अर्को गोडो पक्रेर झर्र च्यात्नुभयो बिचबाट भगवान् श्रीकृष्णको आज्ञाद्वारा, र आदि शरीर चाहिँ उत्तरतिर फ्यालिदिनु भयो भन्ने छ। त्यो उत्तरतिर फ्यालिदिनु भयो। त्यस पछाडि त्यहाँ चाहिँ हल्ला खैला बैला भयो, होइन यो कसले फ्यालो, भीमले मारे कि कृष्णले मारे कि भन्ने त्यहाँ विवाद हुन थाल्यो। भगवान्ले भन्नुभयो चिन्ता नगर, यसको छिनुफानो म गर्छु भनेर केही पाण्डवहरूलाई लिएर हिमालयतिर यात्रा गर्नुभयो। ब्रजन मध्याह्न समय स्नात्वा गोदावरीं शुभाम, मध्याह्न कालमा यो अत्तरियादेखि उत्तरपट्टिको फलाद्री पर्वतको दक्षिणपट्टि कलकल बग्ने गोदावरी नदीमा स्नान गर्नु भगवान श्याम सुन्दर श्रीकृष्ण प्रभुले पाण्डवहरूका साथमा स्नान गर्नुभयो। स्वर्णदेवी र रौप्य देवीको उपासना गर्नुभयो। त्यहाँबाट फलाद्री पर्वतमा आउनुभयो, गरुडबाट त्यहाँबाट ओर्लिनुभयो। भगवान श्याम सुन्दर त्यहाँबाट उत्तरतिर लाग्नुभयो र भगवानले जरासन्धको आदि शरीर कहाँ पुगेको छ यसो निहाल्नुभयो। हेर्दाखेरि वर्तमानको डोटी जिल्लाको जोरालतिर चाहिँ जरासन्धको शरीरलाई देख्नुभयो। भगवान प्रसन्न हुनुभयो, ओहो यो भीमले मारेको शरीरलाई भेटे भनेर प्रसन्न भएर कलियुगका मानिसको कल्याण र हितका निमित्त भगवानले युगल पाउको चिन्ह यही धरतीमा एउटा शिलामा छोडिदिएर प्रत्येक चिन्हका रूपमा चरण विधाय भगवानले आफ्नो चरण कमलको अस्तित्व स्थापित गरेर चिन्ह राखिदिएर इन्द्रप्रस्थ समाययुः भगवान इन्द्रप्रस्थ प्रस्थान गर्नुभयो भन्ने प्रसङ्ग हामीले पुराणमा हाम्रो मोहनचन्द्र शास्त्री गुरु, त्यता हाम्रो हरिशरण गुरु, त्यता यही अकिञ्चन योद्धास र केही विद्वान सन्तहरू बसेर हेर्दाखेरि त्यो पाइयो। त्यस पछाडि हाम्रो मनमा खुल्दुलीको विषय भयो, यो कहाँ होला त, गोदावरीबाट उत्तर हुनुपर्छ, घन्टेश्वरदेखि दक्षिण फलाद्री भनेको यो फलटुँडेको आसपासमा कहीँ हुनुपर्छ भनेर हामी 5-7 वर्षदेखि प्रयत्न गरिरहेका थियौँ। भगवत कृपाले गत चैत्र महिनामा केही कारणवश महाकाली शारदा पीठका अध्यक्ष जनकराज जोशीज्यूकी ममतामयी माताको गोलोक सवारी भएपछि उहाँको त्यो शोकसन्तप्त परिवारलाई चाहिँ संवेदना प्रकट गर्न आउने क्रममा परशुराम कुण्डमा नौ भएर हामी परशुराम कुण्ड गयौँ। त्यसमा हाम्रो गजेन्द्र बहादुर चन्दज्यू लगायत हामी धेरैजना थियौँ त्यसमा। र हामी त्यहाँबाट बुढर आयौँ। बुढरमा अब साँझ साँझ पर्न लाग्यो, लु खोज्नुपर्छ, आज नखोजी नजाने हो भगवान्को पाउ भएर त्यहाँ छहराको कालिन्दी छहरा नदीको जो यज्ञ पर्वबाट उत्पन्न भएर आएकी के कालिन्दी यमुना अर्थात् यसलाई अहिले छहरा भनिन्छ, त्यो छहराको माथि भिर पाखातिर विकट डाँडातिर गएर पनि अनुसन्धान गऱ्यौँ, पत्ता लागेन। झपक्कै साँझ परेको थियो। त्यहाँबाट अगाडि बढ्दै बढ्दै आयौँ, यता जोरायलतिर आउँदै थियौँ। बाटोमा कोही बाख्रा चराएर फर्किँदै गरेका आमाहरू, कोही भारी बोकेर जाँदै गरेका, कोही बाटो खनेर जाँदै गरेका यात्रीहरूसँग भेट भयो। हामीले सबैलाई सोध्दै सोध्दै आयौँ, यहाँ काहीँ कृष्ण भगवान्का पाउ छन् भन्दा अँ छैनन्, थाहा छैन भन्नुभयो। अन्तिममा यो भन्ज्याङतिर आएको बुढी आमै बुलाकी पनि लगाएकी, ढुङ्ग्री सुङ्ग्री लगाएकी, पटुका कसेकी बुढी आमा देख्यौँ। माता यहाँ कहीँ भगवानको पाउ छैन भन्दा ओ त्यो तल बत्ती बलेदेखि तल सिद्धका पैताला छन्, पाउ छन् भन्नुभयो। अब हामी खोज्दै थियौँ कृष्णका सिद्धका भन्नुभयो, हुनसक्छ पैताला जे भए पनि यो चाहिँ पक्कै होलान् भनेर। अनि हामी राति लाइट बालेर हाम्रो गजेन्द्र बाबु कहाँ हुनुहुन्छ उहाँका पछि पछि एउटा सानो ब्रह्मचारीलाई, एउटा मगर बाबुलाई चाहिँ हामीले भेट्यौँ। उसलाई चाहिँ लगिदिए बाबु बाटो देखाइदिए भनेर उसले हामीलाई राति यो अँध्यारोमा लड्दै पड्दै पछारिँदै हुँदा मुन्टो हुँदै घोक्रिँदै कसो कसो गर्दै पल्टिँदै यहाँ आइपुग्यो। आउँदाखेरि जङ्गला मुलुक सब झार छ, झारका बिचमा लगेर एउटा दिव्य युगल पाउ देखाएपछि हामी बडा आश्चर्यमा पऱ्यौँ। जुन विषय श्रीमद् स्कन्द महापुराणमा लेखिएको छ हुबहु त्यही युगल पाउ देख्दा हामी अत्यन्तै गदगद भयौँ। त्यस पछाडि हामी राति 9 बजीतिर यहाँबाट फर्केर गयौँ र बुढर हुँदै हामी कञ्चनपुर महाकाली शारदा पीठ पुग्यौँ। त्यही दिनदेखि मनमा बडा पीड बडा पीड, हामी चाहिँ यति राम्रो तकिया बिस्तारामा सुत्छौँ, भगवानको पाउ चाहिँ त्यति उपेक्षित छ, हे प्रभु कहिले गर्न सकिएला भन्ने खटपटी मनमा थियो। फेरि अस्ति मङ्सिर 6 गते, पुस 6 गते हामी यहाँ आएर दिउँसो राति हेरेका थियौँ, फेरि दिउँसो हेऱ्यौँ र त्यस पछाडि यहाँ चाहिँ हाम्रो नगरपालिकाको मेयर साहेबसँग, उपमेयर साहेबसँग भेट भयो, यहाँको वनको अध्यक्षज्यूसँग, अनि यहाँको चाहिँ हाम्रो ठेकदार साहेब हुनुहुन्छ भीमबहादुर मगरज्यूसँग उहाँसँग भेट भयो। यो ठाउँको स्थलगत फेरि अवलोकन गरियो। दिनमा आएर कस्तो छ भौगोलिक स्थिति, खोला खोल्सा भिर पाखा कस्तो छ त, त्यहाँ मन्दिर बनाउन सम्भव छ कि छैन भनेर हेऱ्यौँ। हेरिसकेपछि यो क्षेत्र थोरै भए पनि मन्दिर बनाउन उपयुक्त देखियो। ल परमात्माले कृपा गरेर आफ्नो पाउ सज्ने ठाउँसम्म पनि सुरक्षित राखिदिनु भयो। ट्याक्कै बनेको, ठ्याक्कै यो ठाउँ पनि पाउ जस्तै छ, हेर्नुहोस् ठ्याक्कै पाउ जस्तै आकृतिको छ र यो विचित्र। र हामी मेयर साहेबसँग अब यहाँ मन्दिर त बनाउने पानीको अभाव छ भनियो। पानीको अभाव भन्दा उहाँले महाराज जति लाग्छ म पानीको प्रबन्ध गरिदिन्छु भनेर लगभग 3500 मिटर अर्थात् 3 किलोमिटर जति दूरीमा चाहिँ उहाँले पाइप गाविसबाट अनुदान दिएर तुरन्त पानी खसालिदिनु भयो। त्यस पछाडि हामीले ढुङ्गा कुट्ने व्यवस्था हाम्रो भीमजीको नेतृत्वमा अगाडि बढेको छ। सारा यहाँका इष्टमित्र कोही ढुङ्गा कुट्न, कोही गिट्टी बनाउन, कोही ढुङ्गा फोर्न सब लाग्नु भएको छ। पानी पनि आयो, ढुङ्गा पनि कुट्यो, बालुवा पनि आइसक्यो, रड पनि झरिसक्यो, सिमेन्ट पनि झरिसक्यो। अब यो मन्दिरको जग पनि शिलान्यास पनि आज विधिवत आज चाहिँ पौष महिनाको आज कति गते, 17 गते त्रयोदशी तिथि शनिबार अभिजित मुहुर्तको ठिक्क 12 बजेर 15 मिनट र 12 बजेभन्दा 15 मिनट पहिला र 15 पछिमा चाहिँ यो जो अभिजित मुहुर्त संयोग पर्छ, जहाँ चाहिँ भगवान् बटुवामनले अवतार लिनुभएको थियो अभिजित मुहुर्तमा, त्यही मुहुर्त पाएर हामीले शिलान्यास यहाँको चाहिँ अध्यक्ष गाविस अध्यक्षज्यूको नेतृत्वमा सम्पन्न गरेका छौँ। अब हामी विश्वस्त छौँ यो प्रामाणिक रूपमा, शास्त्रीय रूपमा नेपालकै इतिहासमा 75 जिल्लामा कहीँ पनि भगवान् श्रीकृष्णका पाउ छैनन्। प्रत्यक्ष रूपमा हामीले यहाँ पाउ फेला पारेका छौँ, प्राप्त गरेका छौँ। हाम्रो चन्द्रबहादुर मडैज्यू उहाँ यहीँको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ गोदावरीमा ठुलो विकास गर्नुभएको छ। उहाँले पनि सुनेपछि गदगद हुनुभयो, ल जाउँ महाराजजी भनेर। यहाँ चाहिँ हाम्रो जोरालतिरका बुढरतिरका समाजसेवी व्यक्तित्वहरू, राजनीतिक, सामाजिक, धार्मिक, आध्यात्मिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ र अब यो मन्दिर अवश्य बन्छ भन्ने हामी कुरामा विश्वस्त छौँ र यहाँहरूले आफ्नो मिडियाका माध्यमद्वारा पुरा राष्ट्रवासीलाई यो सूचना प्रवाह गर्ने प्रयत्न गर्नुभएको हुँदा हाम्रो पत्रकार बन्धुलाई पनि मेरो धेरै धेरै आशीर्वाद, शुभेच्छा, शुभकामना र करोडौँ व्यक्तिहरू जसले यो सुन्नुभएको छ, एकपल्ट अवश्य डोटी जिल्लाको जोरायल भन्ने गाउँपालिकाको यो हाताभित्र रहेको यो चरण पादुकामा आएर प्रभुको दर्शन गरिदिनु होला। र माघ 1 गतेदेखि 7 गतेसम्म हुने सानो अनुष्ठान छ जो भगवान मन्त्रराज गोपाल महामन्त्रको जप हुन्छ, श्रीमद् भागवत महापुराणको पाठ हुन्छ, दैनिक हवन हुन्छ। त्यो सानो अनुष्ठानमा कृपा गरेर सबैजना सहभागी भइदिनु होला। यिनै शुभेच्छा, शुभकामना, शुभभावनाका साथ मेरा बाणीलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम। अस्तु। श्री कृष्णचन्द्र भगवानको जय।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।